गर्छु। कमानको इस्युजहरू छ, जस्तै पर्सापोटाको कुरा छ, पाँच पर्सापोटा मान्छेलाई उल्टा हालिदिरहेको छ, बुझेन। अहिले मैले जुन भनेको थिएँ पहिला सबै जति छ गभर्मेन्टकोबाट जति जति हाम्रो जमिन छ सबै नाप्नुपर्छ भन्ने मेरो टेक थियो। म त्यो टेकमा अधिक छु नि। हाम्रोमा 5 एकड़ छ भने 5 एकड़ पाउनुपर्छ, 4 एकड़ छ भने 4 एकड़ पाउनुपर्छ, 3 एकड़ छ भने 3 एकड़ पाउनुपर्छ भन्ने म त्यो टेकमा अडिग छु नि। हाम्रो जमिन सबै हामीले पाउनुपर्छ भन्ने म त्यो अडिग अनि नोटिफिकेसन ल्याउने मै हो। अहिलेसम्म उहिलेदेखि तपाईँहरूले समाउनु सुन्नुभयो त पट्टाको कुरा हल्ला मात्रै थियो, जमिनको पट्टाको कुरा कमाउन उहिलेदेखि सुनेको नि त, कागज चाहिन्छ कागज चाहिन्छ भनेर। र कागज चाहिनेको प्रोसेसको नोटिफिकेसन ल्याउने त म होला, पहिला त होला 5 निक्लेको थियो, तर पछाडि मैले करेक्ट गरेँ नि त्यसलाई, जति हाम्रो जमिन चाहिँ त्यो चाहिँ नाप्नुपर्छ भन्ने मैले करेक्ट गरेर ल्याएको हो नि त। म अडिग छु नि त्यसमा, हाम्रो जमिन हाम्रो नाममा सबै जमिन कागजपत्र हुनुपर्छ भन्ने त्यसमा अडिग छु। हाम्रो कमान हाम्रो हो भन्ने हामीलाई पनि थाहा छ नि। हाम्रो उहिलेदेखि पुर्खाले सोचेको यहाँको ग्रिनेरिज छ, यहाँको ठुल्ठुलो हाम्रो यहाँको भनेको अहिले दार्जिलिङ पाहाडको धनै भनेको कमान हो। हेर्नुहोस्, ग्रिनेरी छ, हामी स्वच्छ ठाउँमा बस्नु पाउँछौँ, फराकिलो छ। यही चिजलाई त मान्छे हेर्नु आउँछ, यो चिजलाई त बचाएर राख्नुपर्छ नि। मलाई थाहा छ नि यो कुरो हो। गभर्मेन्टले के पोलिसी बनाउँछ बनाउला, अब त्यो पोलिसी मलाई मन परेन, म मन परेन भन्नु सक्छु नि, बुझ्नु भएन। मलाई सपोज यहाँको जमिनमा ठुल्ठुलो प्रपर्टी इन्भेस्टर्सहरू आएर कमान बिगार्न चाहन्छ, म पनि त्यसलाई अब्जेक्सन गर्छु नि, किन मलाई पनि थाहा छ कि हाम्रो पहाड मैले बचाउनुपर्छ भनेर, हाम्रो कमानवासीको जुन ग्रिनेरी छ, ब्युटी छ, सिनिक ब्युटी छ, त्यसलाई बचाउनुपर्छ भनेर मलाई पनि थाहा छ नि। म पनि जताभावी गभर्मेन्टले जे चाह्यो त्यही चाह्यो त्यही चाहिँ म अँ भन्दिनँ। मलाई पनि मेरो मान्छेले जुन कुरो मन पराउँदैन त्यो मन पराउँदैन भन्नु मान्छेको आवाजसँग मिचेर म काम गर्नु सक्छु। हेर्नुहोस्, त्यो चिजलाई म लिएर जानु सक्छु, म पनि जनप्रतिनिधि हो मान्छेको। तर म नेगेटिभिटी विरोध गर्नु चाहदिनँ। म बाटोमा आएर मान्छेलाई उफार्नु चाहन्न, बाटोमा लगेर मान्छेलाई झमारा गर्नु चाहेन, बाटोमा लगेर उफारेर मान्छेलाई पुलिसको केस चाहनु चाहन्न। यो टेक्निकल चिजहरू हो। र गभर्मेन्टले सपोज हाम्रो हिल्सलाई, राम्रो पहाडलाई चाहिँ हो, उनीहरूले पनि राम्रो सोचेको होला, हाम्रो नराम्रो सोचेको, तर उहाँहरूको सोच र हाम्रो सोच नमिल्नु सक्छ नि त। उनीहरूले हो पहाडको बेरोजगार हटाओस् भनेर त्यो गर्नु खोज्दैछ भने अब हाम्रो पहाडमा ठुल्ठुलो इन्भेस्टर्सहरू ल्याएर प्रपर्टी बिल्डअप गर्नु खोज्छ, म त्यसको अब्जेक्सन गर्छु नि। किन हाम्रो नेचरल ब्युटीलाई नै मान्छेले यो चिज नै हेर्नु आउँछ नि त, यो हामी फराकिलो जग्गा हेर्नु आउँछ नि त पहाडमा, र यो चिजलाई त बचाएर राख्नै पर्छ हामीले। हेर्नुहोस्, यो चिजलाई बचाएर राख्नै पर्छ हामीले, अनि बचाउनु पर्छ पनि। अनि यो बचाउनुको लागि हामी सबै एकमुख हुनुपर्छ, हुनुपर्छ। सो मेरो केही दुईमत छैन। हेर्नुहोस्।